सरकारी स्कुलमा त यति यति लापरवाही नेग्लिजेन्स छ कि भनेर साध्य छैन। म आफू टिचर भएको कारणले मेरो गाउँमा पनि बेला बेलामा जान्छु म। चारवटा दरबन्दी छ निमाविमा, प्राविमा चारवटा दरबन्दी छ, एउटा पिउन पनि दिँदो रहेछ क्यारे।
प्राइभेटमा
तर जम्मा स्टुडेन्ट चाहिँ जम्मा गर्दा 15-16 जना, तर दरबन्दी 4 जना।
15-16 जना कमसेकम
राज्यको पैसा हामीले तिरेको कर त फोकटमा गयो नि, शिक्षा क्षेत्रमा लागू भएन।
गयो नि त।
हो, यही हो। त्यहाँ आउने टिचरहरूको पनि छोराछोरी आफ्नो स्कुलमा पढाएको छैन, सरकारी स्कुलमा पढाएको छैन। यो कुरा कसैले त्यो टिचर सरहरूले भन्यो भने म कुरा गर्छु, उहाँको घर कहाँ हो त्यहाँसम्म पनि म पुग्छु।
हजुर,
तर आफ्नो छोराछोरी चाहिँ सबै काम लडाउँछ प्राइभेट स्कुलमा।
प्राइभेट स्कुलमा पढाउने अनि उहाँहरू चाहिँ यहाँ आएर आन्दोलन गरे।
उहाँहरू चाहिँ यहाँ आएर आन्दोलन गरे, कति मजा छ हेर्नुहोस् त, कति खेलवाड शिक्षा क्षेत्रमा।
यसमा मैले ठ्याक्कै जोडेँ,
यसरी टिचरहरूले यसरी माग गर्न, यसरी आन्दोलन सडकमा हिँडेर होइन के, यिनीहरू त लिखित रूपमा जानु पर्यो।
टेबल टक गर्नु पऱ्यो नि।
टेबल टक शिक्षा मन्त्री डाइरेक्ट गरेर चाहिँ एउटा समिति गठन गरेर टिचरहरूको एउटा अस्थायी टिचरहरूको भनौँ, करारको टिचरहरूको एउटा त्यस्तो किसिमको एउटा संरचना क्रिएट गरेर सिधै प्रधानमन्त्रीज्यूसँग कुरा गर्ने, सिधै शिक्षा मन्त्रीज्यूसँग गरेर सम्बोधन गर्ने। सडकमा उफ्रेर चाहिँ माग पुरा हुन्छ त? यो त मलाई सम्भव जस्तो लाग्दैन है यो कुरा त।
तपाईँले अघि भनिहाल्नुभयो,
त्यही उनीहरूले शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुभयो, सक्नु भएन।
सक्नु भएन, माग छैन।
अब सक्ने खालको माग छैन, देशले थेक्ने खालको माग छैन त,
यस्तै हो भने भोलि प्रधानमन्त्रीले राजीनामा दिनु होला
राजीनामा दिनुपर्ने पनि हुन्छ। अनि त्यही टिचरहरूलाई, अनि त्यो फेरि एउटा कुरो हो, त्यही टिचर मध्येबाट एउटालाई शिक्षा मन्त्री बनायो भने उहाँले पनि के गर्न सक्नुहुन्न, के गर्न सक्नुहुन्न, केही लुतो भाङ केही गर्न सक्नुहुन्न।
अनि वर्षौँसम्म अनि रोड सडकमै बस्ने गर्न सक्ने होला।
मलाई बनाए पनि मैले पनि केही गर्न सक्नुहुन्न, तपाईँलाई बनाए पनि तपाईँले पनि केही गर्न पनि सक्नुहुन्न, किनभने देशै रितिसक्यो।
रितिसक्यो त के गर्ने?
यस्तै अब सबभन्दा धेरै राजनीति गर्ने त हाम्रो गुरुवर्ग नै हो, शिक्षक नै हो।
शिक्षक नै हो,
म आफू पनि टिचर भएको बेलामा गरेकै हो, गरेको कुरालाई गरेको भन्नुपर्छ।
गरेकै हो,
सबै पार्टीले परिचालन गरिदिन्छ, यहाँ जानुहोस् त्यहाँ जानुहोस्, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर।
गरिदिएछ।
झन् दण्डकालको कुरा गऱ्यो भने डरलाग्दो छ। शिक्षकहरूलाई कसरी प्रयोग गर्यो, राज्य सत्ताले कसरी मार्यो, मेरो टिचर साथीहरू कति मारेको छ सिन्धुलीमा, मेरो घर सिन्धुली हो, मलाई थाहा छ। अहिले जस्तो मलाई लाग्छ, मानेन भने, पैसा दिएन भने त्यो बेलामा के हुन्थ्यो हालत? त्यही मान्छे सरकारमा गए, त्यही पार्टी सरकारमा गए, अनि टिचरको कुन हालत भयो त? तर एउटा कुरा चाहिँ भने करारमा रहेका अस्थायी शिक्षकहरूलाई थाहै गर्नुपर्छ, राज्यले दिनुपर्ने सुविधा दिनुपर्छ।
पर्छ,
तर यसरी टिचरहरू नै जो ज्ञान दिने, विज्ञान दिने व्यक्ति नै यसरी सडकमा आएर स्कुललाई ताला लगाएर आइसकेपछि यो जति शिक्षा क्षेत्रमा विडम्बना, हास्यास्पद, विश्वले के भन्छ, विश्व बजारले के गरी हेर्छ, विश्वको मुलुकहरूले के के हेर्छ, राम्रो मुलुकको डेभलपमेन्ट कन्ट्रीहरूले कसरी हेर्छ, टिचरको अवस्था यो हुन्छ भने यो देशको नेता जनताको अवस्था के हुन सक्छ?
के गरेर के होला
यही टिचरले हामीले पढाएको मान्छे यो देशमा प्रधानमन्त्री भयो, यही के अरे शिक्षा मन्त्री त्यही मान्छे भए, मन्त्रीज्यूहरू नेताज्यूहरू सबै भए।
भयो। शिक्षा मन्त्री त्यही भइराखेको छ होइन, र त्यही भए।
अब
आज हाम्रो साथमा हुनुहुन्छ वैदेशिक रोजगार नेपालका अध्यक्ष इन्द्रलाल गोले। इन्द्र सर, यहाँलाई स्वागत छ हजुर।
धन्यवाद, एकदमै ठिक छु,
आरामै हुनुहुन्छ हजुर होइन? अब हजुर पनि योभन्दा पहिला शिक्षक हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो होइन?
बिल्कुल।
अहिले त्यस पछाडि आएर अहिले सामाजिक सञ्जालमा, अहिले समाजसेवीमा अहिले धेरै लामो समयदेखि काम गरिराख्नु भएको छ।
हजुर,
अहिले लगभग 22-23 दिनदेखि शिक्षकहरू आन्दोलन गरिराख्नु भएको छ। योभन्दा 2 वर्ष अगाडि पनि गर्नुभएको थियो, अहिले पनि माग पुरा भएन फेरि गरिराख्नु भएको छ। यो आन्दोलनलाई यहाँले कसरी हेर्नुभएको छ, एउटा शिक्षक तपाईँ पनि भएको नाताले?
एउटा टिचरको नाताले मैले भन्नुपर्दा यो अति नै भयो, मलाई लाग्छ यो अति नै भयो।
हजुर, अति भयो,
आजको साँच्चै नै भन्ने 22-23 दिन भइसकेको अवस्थामा शिक्षक सडकमा छ, स्कुल खाली छ, बच्चाहरूले पढ्न पाएको छैन।
भइसकेको छ, खाली छ। अब 12 गतेदेखि 12 एक्जाम भइराखेको छ।
त कति एक्जाम, म एकजना मेरो मैले पढाउने नानी गीता मातामा पढाउनुहुन्छ, गीता मातामा इक्जाम हुनुपर्ने, इक्जामै रोकिदियो। भनेपछि बच्चाको अधिकारमाथि खेलवाड भएको जस्तो मैले बुझेको छु। हामी टिचर हौँ होइन, टिचरले बुझ्नु जरुरी पनि छ। हो, टिचरहरूको जायज माग चाहिँ पुरा गर्नुपर्छ है, फेरि त्यो पक्षमा छु म। आफू पूर्व टिचर हुँ, म पनि 14 वर्षसम्म हेडमास्टर भएर सिन्धुलीमा मैले पढाएको नै हो।
हो,
तर एउटा शिक्षकहरूको बारेमा विभेद चाहिँ छ, कर्मचारी टु कर्मचारीमा विभेद राज्यले गरेकै छ।
विभेद छ,
मलाई थाहै गर्नुपर्ने, करार उनीहरूलाई थाहै गराउनु पर्ने विधि अनुसार शिक्षक छनौट उपसमिति भन्ने हुन्थ्यो त्यो बेलामा, यो एउटा थाहै गराउने प्रावधानहरू थिए।
गर्नुपर्ने, गराउने,
अहिले चाहिँ के छ त्यो मलाई थाहा भएन, म त निकै नै भइसक्यो मैले छोडेको है। त्यस कारणले गर्दा यो सडकमा यसरी टिचरहरू ल्याउनुको कारण मलाई एउटा शङ्का लाग्छ, कुनै पार्टीबाट परिचालित हो कि, कुनै पार्टीले उठाएको हो कि?
के हो ठ्याक्कै भने?
जायज माग त पार्टीले उठाउनु पनि स्वाभाविक हो, व्यक्तिले उठाउनु पनि स्वाभाविक हो, र कुनै सङ्घ संस्थाले उठाउनु पनि स्वाभाविक हो। तर 21 दिनसम्म हामीले के सोच्नुपर्छ, हामी जस्तो अभिभावकले के सोध्ने त, त्यो स्कुलमा मेरो बच्चा पनि पढाइरहेछ, अब 22 दिन 23 दिन अब कति हो अनिश्चित छ।
तर यो तपाईँ
यो साँच्चै नै यसरी बस्यो भने के बच्चाको पढाइमाथि खेलवाड भयो कि भएन? यो गरेको कसले हो?
धमाधम भर्ना गर्ने समय भइरहेको छ हेर्नुहोस् है।
एडमिसन गर्ने समयमा सरहरू सबै नाचेर बसिरहेछ, टिकटक बनाएको छ, नाचेको छ, टिचरहरू तमासा गरेको छ, त्यो नाच्ने हो भने मलाई अनौठो लाग्छ।
जादु देखाएका छन्। हजुर,
नाच्न त कलाकार हुनु पर्यो, नाच्न उत्सव हुनु पर्यो, उमङ्ग हुनु पर्यो, चाडपर्व के हुनु पर्यो, अनि सडकमा टिचरहरू सबै नाच्ने, टिकटक बनाउने, बडो मलाई त्यो आश्चर्यजनक अचम्म, भन्न मिल्छ मिल्दैन मलाई थाहा भएन।
पर्यो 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 पर्यो।
यो चाहिँ सरासरी टिचर सरहरूले र बौद्धिक टिचर भनेको एउटा मेरुदण्ड हो, शिक्षाको मेरुदण्ड हो, मानवताको मेरुदण्ड हो।
हो,
सुरुवातदेखि चाहिँ मान्छेलाई हिजो चाहिँ मान्छे त्यस्तो केही नबुझेको मान्छेलाई बुझ्ने बनाउने, शिक्षा हासिल गराउने, त्यस्तो संवेदनशील स्कुलहरूमा पढ्ने र उच्च स्तरमा भएका सरहरूले अहिले माइती घरमा नाचेर काठमाडौँमा उफ्रेर नाचेर टिकटक बनाएर भाइरल भएर यो त के हो अचम्म लाग्यो, म त बुझ्नै सकेको छुइनँ यो कसले परिचालन गरेको।
बनाउने उफ्रेर। अब परिचालन गरेको भन्दाखेरि सबै टिचरहरू काठमाडौँ आउनुभएको छ। अब पार्टीले परिचालन गर्यो भने त्यो पार्टीहरू अहिले सरकारमा छ, त्यो पार्टीले माग गरिदिनु पर्ने, पुरा माग पुरा गरिदिनु पर्ने। तर जो संविधान संसदका ऊ सभामुख देवराज घिमिरेले पनि भनिसक्नुभयो अहिलेको बजेटमा शिक्षकहरूको मागलाई सम्बोधन गर्न सकिँदैन भनिसक्नु भएको छ उहाँले पनि। अब केपी ओलीले त भनिसक्नु भएको छ, ए प्रधानमन्त्रीले भनिसक्नु भएको छ, उहाँले पनि ती मागहरूको विषयमा स्पष्ट पारिदिइसक्नु भएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले होइन यस्तो छ, त्यो मागको कुरा गर्नुपर्दा कतिवटा मागहरू जायज पनि छन्, कतिवटा मागहरू चाहिँ फेरि राज्यले पनि सम्बोधन गर्न नसक्ने अवस्थाको हुन्छ। त्यस्तो एउटा भौतिक जगत शिक्षा भनेको एउटा मानव सभ्यतामा नभई नहुने चिज हो।
हजुर, नभई नहुने।
त्यस्तो संवेदनशील टिचरहरूले बुझ्न सक्ने, बौद्धिक बनाउन पढे लेखा बुझ्या समाजले अलिकति बुझिदियो हुन्थ्यो। अब यो करारको टिचर मात्रै हो कि अरू टिचर पनि मिसिएको छ कि?
हो कि
अब कहिले त्यहाँ मान्छेहरू कुटेको देख्छु, बुटुङटुङ नाचेको देख्छु, कुटेको देख्छु, हरेक गरिरहेछ।
होइन? उहाँ त भनिराख्नु भयो त, हिजो आउनुभयो।
अब मलाई लाग्छ हिजो एकजना साथीले भनिरहँदा गर्दा हाम्रो बच्चाले पढ्नु पाएन, हाम्रो बच्चालाई पढाउने वातावरण क्रिएट गर र शिक्षकहरूको सम्बोधन हुनुपर्ने माग पुरा गरिदेऊ भन्ने राज्यले नागरिकले भन्ने यो हो, मैले भन्ने पनि त्यही मात्रै हो।
तर हिजो मात्रै शिक्षा मन्त्री उहाँले पनि राजीनामा दिइसक्नु भएको छ।
हजुर,
हेर्नुहोस् त,
त्यो राजीनामा दिएको भनेको चाहिँ त्यो असफल हो, असक्षम हो, केही गर्न माग पुरा गर्न सकेन, राजीनामा दियो।
अब उहाँको माग पुरा गर्न नसकेपछि नैतिकताको आधारले राजीनामा दिनु,
त्यो एउटा कुरो चाहिँ फेरि नैतिकता भएको मान्छेले त्यो गरेको पनि एकातिर हेर्दाखेरि साँच्चै नै यो शिक्षा मन्त्रीजी चाहिँ नैतिकताको लाई आफूले सम्बोधन गर्न सकेन, टिचरहरूको माग पुरा गर्न सकेन भनेर उहाँले जुन राजीनामा दियो नि मैले सकेन भनेर हात उठाएर उहाँ चाहिँ
उहाँको मात्रै हात छैन, हातै उठाइदिनु भन्नुभयो, सम्पर्क गरिदिनु
आत्मसमर्पण गरेर राजीनामा दियो।
दियो
अब यो अब आएकोले सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीगणहरू, मन्त्री परिषद अथवा के त यो कुरामा चाहिँ यति बुँदामा चाहिँ यो चाहिँ तपाईँहरूको माग पुरा हुन्छ, यो माग चाहिँ हामी कार्यान्वयन गर्छु, माग पुरा गर्छु भनेर सही गर्ने मात्रै चलन छ।
हुन्छ।
फेरि राज्यले धोका दिन्छ, टिचरलाई त पटक पटक धोका पनि दिएको छ, फेरि हो कार्यान्वयन गर्न सकिँदैन।
योभन्दा 2 वर्ष अगाडिकै कुराहरू हामीलाई कागज हामीलाई चाहिँ साइन गरायो, सबै लिखित रूपमा गरायो, तर त्यो कार्यान्वयन गरेन भनिराख्नु भएको छ।
हजुर हो, होइन त्यही सबैभन्दा नेपालको एउटा कस्तो छ भने राजनीति गर्ने सत्तामा राज्यमा पुग्ने व्यक्तिहरूले, राज्य सत्ता गर्नेहरूले खालि मागमा सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने, सबभन्दा चित्त बुझाउने झुक्याउने भनौँ न, बच्चाहरूलाई चाहिँ बुबु खाऊ नानी भनेर चक्लेट दिएको जस्तो मात्रै गरिदिने।
गरिदिने, झारटार गरेर पठाइदिने।
तर यो कार्यान्वयन गम्भीर रूपले हुनुपर्ने कति कुरा त त्यो उहाँहरूको मागमा कति राज्यले सम्बोधन गर्न नसक्ने कुराहरू पनि छन्, नभएको त होइन।
तर अब यहाँ मैले यहीँ राखेँ,
जायज माग चाहिँ उहाँको तुरुन्त चाहिँ राज्यले सम्बोधन गरेर कार्यान्वयन गरेर उहाँलाई विद्यालयमा फर्काएर हाम्रोहरू नानीहरूलाई पढाउने वातावरण चाहिँ क्रिएट गरिदिनु पर्यो।
तर यहाँनिर छ नि अब धेरै विद्वानहरूले यहाँनिर कुरो गरिराख्नु भएको छ होइन। चिया पसलमा जाँदाखेरि, हामी बाहिर जाँदाखेरि, हिँड्दा डुल्दाखेरि हामीले सुनिन्छ यो चाहिँ प्राइभेट सेक्टरको स्कुलको ठुलो चलखेल छ यो सरकारी विद्यालय सुकाउनको लागि।
हजुर,
अब सरकारी प्राइभेट स्कुल भन्नाले ठुल्ठुलो नेताहरूका पनि छन् यहाँनिर, धेरै ठुला नेताहरूको विद्यालयहरू पनि छन् होइन। अब सरकारी विद्यालयका टिचरहरूलाई चाहिँ यो प्याप्सनले पैसा खुवाएर आन्दोलनमा पठाउने, अब धम्माधम अब एडमिसन गर्ने बेला भयो, अब एडमिसन यता नखुलिसकेपछि बच्चाहरू त पढाउनु पर्यो, बच्चाहरूको भविष्य त बिगार्नु पर्यो, अब भएन भनेर चाहिँ अब अभिभावकलाई चाहिँ सरकारी स्कुलको टिचरहरू काठमाडौँमा आएर आन्दोलन गर्ने अनि प्राइभेट स्कुलको टिचरहरू भटाभट चाहिँ गाउँ गाउँमा गएर घर घरमा गएर बच्चाहरूलाई कन्भ्युज गर्दै प्यारेन्ट्सहरूलाई कन्भिन्स गर्दै भर्ना गराउने यो ठुलो चलखेल छ भन्छ।
भट्टाभट भर्ना लिने।
यसमा चाहिँ के लाग्छ यहाँलाई? चलखेल भएकै हो त?
अब मेरो आफ्नो विचार भन्नुपर्छ, यो देशको नेता भनाउँदाहरू, स्थानीय सरकारका नेता भनाउँदाहरूको सबैले के भन्छ प्राइभेट स्कुलहरू खोलिएको छ, बोर्डिङ स्कुल खोलिएको छ, धेरैको छ।
धेरैको छ,
नेतादेखि कर्मचारी, दुई चार पैसा कमाउने, केही पैसा कमाउने नेताहरूले केही पैसा कमाउने कर्मचारीको पनि छन्, नभएको त होइन।
स्थानीय तहदेखि लिएर केन्द्रका नेताहरूको सम्म छ नि। छन्,
तर मलाई लाग्छ तपाईँले अहिले प्रश्न गर्दै गरेको क्रममा अब कतै पनि कुनै प्याप्सनले अथवा कुनै पनि निकायले सरकारी स्कुललाई सुकाएर आफ्नो स्कुलमा भर्ना गर्ने जो शङ्का गर्न सक्यो, शङ्का गर्न चाहिँ पाइयो, किन यही बेलामा एडमिसन हुने, सरकारी स्कुल बन्द गरेर शिक्षकहरू सडकमा आउने, शङ्का गर्न चाहिँ पाइयो।
सक्यो, पाइयो, हुने, सडकमा आउने,
तर यसलाई सम्बन्धित निकायले अनुसन्धान गर्छ, हामी निकाय होइन।
होइन,
सम्बन्धित निकायले त्यस्तो यदि हो भने कारवाही गर्नुपर्छ। तर कारवाही गर्ने निकायको सबैको बोर्डिङ छ, सबैको स्कुल छ, बच्चालाई आफू खुसी मनपरी ढङ्गले यति फिस लिने उति फिस लिने, मन्थली यस्तो सेवा यस्तो उस्तो सेवा भनेर लुटी त रहेछ।
बोर्डिङ छ, बोर्डिङ छ,
शिक्षा क्षेत्रमा त लुटेको छ, स्वास्थ्य क्षेत्रमा पनि लुटेकै छ।
लुटे,
यो लुटतन्त्र भएको, लुटेका गएको विचार बोकेका मान्छेहरूको योलाई हामीले भनेर हामीले, म एउटा सामाजिक संस्थालाई आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने व्यक्तिले भन्दाखेरि उहाँलाई अलिकति डाइजेसन नहुन सक्छ, उहाँले मलाई गाली गर्न सक्नुहुन्छ, तर गाली गर्ने यथार्थ त यही नै हो।
यथार्थ यो
यो हो नि, यही बेलामा एडमिसन गर्ने सरकारी स्कुलमा, यही बेलामा बच्चाहरूको भविष्य बनाउने बेला, कोर्ने बेला, एडमिसन भनेको कोर्ने बेला हो नि त, सुरुवात हो नि त।
स्कुल बनाउने बेला बेला हो।
त्यही बेलामा चाहिँ सडकमा चाहिँ 20 दिन 22 दिन कति दिन हो थाहा नै छैन भन्दाखेरि यसमा चलखेल भन्छ नि, तपाईँको शब्दलाई भनौँ, चलखेल हुन पनि सक्छ।
अब यति बेला अब
शङ्का चाहिँ लाग्छ, शङ्का गर्नु पनि पर्छ, शङ्का पनि छ, विश्वास पनि छ मान्छेमा।
पर्छ,
शङ्का र विश्वास भने एक रथको दो पाङ्रा हो। शङ्का पनि गर्नु पर्यो, विश्वास पनि पर्यो।
पर्यो, गर्नु
सत्य र तथ्य के हो भने त्यो बुझ्न सक्नु पनि पर्यो। त्यो हाम्रो नेपालमा त सम्बन्धित निकायहरू छ, कसैले गलत गर्यो भने अनुसन्धान गर्ने निकाय छ, मैले गर्नु पाउनु भने तपाईँले पत्रकार मित्रहरूले पनि गर्नु पायो, तर कुरा उठाउनु चाहिँ पाइयो नि, हामीले त कुरा उठाएको नि।
निकै पाइयो हो।
अचम्म लाग्छ मलाई यो अहिले बाटो बाटो नाचेर शिक्षकहरू टिकटक बनाएर भाइरल बनाएर ओहो कम्पिटिसन पो छ। हिजो मलाई लाग्छ एउटा को हो म त चिनिनँ, उहाँले के कुरा चाहिँ जायज बोलेको छ कि तपाईँहरू चाहिँ सडकमा आउने, यहाँ आन्दोलन गरेर बस्ने, हाम्रो बच्चा चाहिँ पढ्ने कहाँ?
उहाँ त उहाँको बच्चा त्यहीँ रहेछ, स्कुलमा पढाउँदैन उहाँले,
त्यहाँको बच्चा सरकारी स्कुलमा पढाइरहेको बच्चाले मान्छेले के आशा गर्ने? बोर्डिङ स्कुलमा यहाँ भटाभट भर्ना गरेर पढाइरहेछ, सबैले गाडीमा गाडी ल्याएर चाहिँ ट्रकका ट्रक मान्छे गाडीको गाडी ल्याएर चाहिँ बच्चाहरू सानो सानो बच्चा नानीहरू एडमिसन गरेर पैसा कमाउने शिक्षामा, अनि सरकारी स्कुल चाहिँ बन्द गर्ने हो।
स्कुलको नामै तोक्नुभयो उहाँले, कमाउने।
तपाईँले कुरो भन्नुभएको अघिको प्रश्नको चाहिँ यो हुनसक्छ, हामीलाई शङ्का लाग्छ।
तर यहाँ त नि सरकारी विद्यालयको ओनरहरू पनि आएर उभिरहेको देखियो, त्यहाँनिर आइराख्नु भएको छ।
देखियो म आज म एउटा होइन, उहाँहरू सरकारी स्कुलको थाई सरहरू पनि जानुभएको रहेछ।
उहाँहरूको माग चाहिँ के हो त? होइन, प्राइभेट स्कुलको
प्राइभेट स्कुलको सरले गएर आन्दोलन गर्ने हो, उहाँको के हो माग? उहाँले त मनपरी पैसा उठाएकै छ, मनपरी फिस लिएकै छ, अब सबै छ, यो नै गलत छ हो।
सर मात्रै नभएर उहाँ त स्कुलको ओनर पनि हुनुहुँदो रहेछ उहाँ।
यही हो हामीले शङ्का गर्ने कुरो। सरकारी स्कुलका टिचरहरू त्यहाँ गएर मलाई थाहै गर, थाहै हुन्छ त? सरकार प्राइभेट स्कुलमा त उनीहरूको सिस्टमले गर्ने कुरा सिस्टममा आफ्नो छ, तर लोकसेवा पास गरेर त्यहाँ थाहै हुने भन्ने त हुँदैन होला, सिस्टम पनि छैन, त्यो त सरकारी विद्यालयमा मात्रै लाग्ने हो।
गर्ने हो, हुँदैन,
अब यहाँ त अचम्म छ, के के हो, प्राइभेट पनि लागेको छ, सरकारी लागेको छ, फेरि थाई टिचरहरू पनि गएको छ।
गएको छ।
थाई टिचर त थाई टिचरको माग त छैन नि त्यहाँ। वास्तवमा करारमा बसेको शिक्षकहरूको चाहिँ हामीले थाहै गर्नु पर्यो, थाई शिक्षकको बराबरको सुविधा पाउनु पर्यो।
पाउनु पर्यो,
यी आदि आदि थुप्रै छन्। कति कुरा त सम्बोधनै नगर्ने, गर्न सक्ने, राज्यले दिनै नसक्ने कुरा माग राखेर हुँदैन नि त।
माग हुँदैन,
नचाहिँदो माग राखेर हुन्छ। देश गरिब छ रे, देश गरिब त जनताले के अरे नेताले बनाएको, जनताको पैसा कर उठेको नेताहरूले चाहिँ खत्तमै बनाएको थियो शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र त हामी त पुरा यो त मागिखाने भाँडो बनाइसक्यौँ।
बनाएको। अब यहाँनिर चुनाव आउने बेलामा ती शिक्षकहरू, ती टिचरहरू नै होइन, मैले पनि धेरै ठाउँमा देखेको छु, धेरै देखेको छु होइन, ती टिचरहरू नै चुनाव आउनुभन्दा लगभग 5-6 महिना अगाडि, वर्षा दिन अगाडिदेखि गाउँ गाउँमा टोल टोलमा चाहिँ अब कमिटी गठन गर्नुपर्छ है भनेर स्कुलमा गएर हाजिर गर्न साथ स्कुलको विद्यार्थीलाई छोडेर ताला लगाएर उहाँहरू राजनीति गर्न हिँड्नुहुन्छ।
हजुर,
आज आएर फेरि एक्जाम सकिन साथ एडमिसन गर्ने बेलामा काठमाडौँमा आएर आन्दोलन गर्नुहुन्छ ती टिचरहरू नै
यहाँ शिक्षामा त अनौठो छ। के छ भने शिक्षा नियमावलीमा एकजना दरबन्दी टिचर भएको बराबर 30 जना स्टुडेन्ट हुनुपर्छ भन्छ।
हुनुपर्छ।
4वटा 5वटा टिचर भएको ठाउँमा मैले धेरै ठाउँमा गएको छ सरकारी विद्यालयमा। सुन्नुहोस्, 4वटा दरबन्दी भएको ठाउँमा 15जना स्टुडेन्ट हुन्छ जम्मा जम्मा।
हुन्छ, एकजनाको पनि हाफ
भनिन्छ शिक्षा ऐनले, कानुनले के भन्छ भने एकजना दरबन्दी बापत 30जना स्टुडेन्ट हुनुपर्छ, अनि मात्रै दरबन्दी थप गर्ने अथवा घटाउने भनेको छ।
भनेर
यता सरकारी स्कुलमा त यति यति लापरवाही नेग्लिजेन्स छ कि भनेर साध्य छैन। म आफू टिचर भएको कारणले मेरो गाउँमा पनि बेला बेलामा जान्छु म। चारवटा दरबन्दी छ निमाविमा, प्राविमा चारवटा दरबन्दी छ, एउटा पिउन पनि दिँदो रहेछ क्यारे, तर जम्मा स्टुडेन्ट चाहिँ जम्मा गर्दा 15-16 जना, तर दरबन्दी 4जना।
प्रायमा 15-16 जना कमसेकम
राज्यको पैसा हामीले तिरेको कर त फोकटमा गयो नि, शिक्षा क्षेत्रमा लागू भएन।
गयो नि त।
हो, यही हो। त्यहाँ आउने टिचरहरूको पनि छोराछोरी आफ्नो स्कुलमा पढाएको छैन, सरकारी स्कुलमा पढाएको छैन। यो कुरा कसैले त्यो टिचर सरहरूले भन्यो भने म कुरा गर्छु, उहाँको घर कहाँ हो त्यहाँसम्म पनि म पुग्छु।
हजुर,
तर आफ्नो छोराछोरी चाहिँ सबै काम लडाउँछ प्राइभेट स्कुलमा।
प्राइभेट स्कुलमा पढाउने अनि उहाँहरू चाहिँ यहाँ आएर आन्दोलन गरे।
उहाँहरू चाहिँ यहाँ आएर आन्दोलन गरे, कति मजा छ हेर्नुहोस् त, कति खेलवाड शिक्षा क्षेत्रमा।
यसमा मैले ठ्याक्कै जोडेँ,
यसरी टिचरहरूले यसरी माग गर्न, यसरी आन्दोलन सडकमा हिँडेर होइन के, यिनीहरू त लिखित रूपमा जानु पर्यो।
टेबल टक गर्नु पऱ्यो नि।
टेबल टक शिक्षा मन्त्रीले डाइरेक्ट गरेर चाहिँ एउटा समिति गठन गरेर टिचरहरूको एउटा अस्थायी टिचरहरूको भनौँ, करारको टिचरहरूको एउटा त्यस्तो किसिमको एउटा संरचना क्रिएट गरेर सिधै प्रधानमन्त्रीज्यूसँग कुरा गर्ने, सिधै शिक्षा मन्त्रीज्यूसँग गरेर सम्बोधन गर्ने। सडकमा उफ्रेर चाहिँ माग पुरा हुन्छ त? यो त मलाई सम्भव जस्तो लाग्दैन है यो कुरा त।
तपाईँले यो तपाईँले अघि भनिहाल्नुभयो,
त्यही उनीहरूले शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुभयो, सक्नु भएन।
सक्नु भएन, माग्छैन।
अब सक्ने खालको माग छैन, देशले थेक्ने खालको माग छैन त,
यस्तै हो भने भोलि प्रधानमन्त्रीले राजीनामा दिनु होला,
राजीनामा दिनुपर्ने पनि हुन्छ। अनि त्यही टिचरहरूलाई, अनि त्यो फेरि एउटा कुरो हो, त्यही टिचर मध्येबाट एउटालाई शिक्षा मन्त्री बनायो भने उहाँले पनि के गर्न सक्नुहुन्न, के गर्न सक्नुहुन्न, केही लुतो भाङ केही गर्न सक्नुहुन्न।
अनि वर्षौँसम्म अनि रोड सडकमै बस्ने गर्न सक्ने होला।
मलाई बनाए पनि मैले पनि केही गर्न सक्नुहुन्न, तपाईँलाई बनाए पनि तपाईँले पनि केही गर्न पनि सक्नुहुन्न, किनभने देशै रितिसक्यो।
दिइसके त के गर्ने,
यस्तै अब सबभन्दा धेरै राजनीति गर्ने त हाम्रो गुरुवर्ग नै हो, शिक्षक नै हो।
शिक्षक नै हो,
म आफू पनि टिचर भएको बेलामा गरेकै हो, गरेको कुरालाई गरेको भन्नुपर्छ।
गरेकै हो,
सबै पार्टीले परिचालन गरिदिन्छ, यहाँ जानुहोस् त्यहाँ जानुहोस्, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर।
गरिदिएछ।
झन् दण्डकालको कुरा गऱ्यो भने डरलाग्दो छ। शिक्षकहरूलाई कसरी प्रयोग गर्यो, राज्य सत्ताले कसरी मार्यो, मेरो टिचर साथीहरू कति मारेको छ सिन्धुलीमा, मेरो घर सिन्धुली हो, मलाई थाहा छ।
माग्यो
अहिले जस्तो मलाई लाग्छ, मानेन भने पैसा दिएन भने त्यो बेलामा के हुन्थ्यो हालत? त्यही मान्छे सरकारमा गए, त्यही पार्टी सरकारमा गए, अनि टिचरहरूको कुन हालत भयो त? तर एउटा कुरा चाहिँ भने करारमा रहेका अस्थायी शिक्षकहरूलाई थाहै गर्नुपर्छ, राज्यले दिनुपर्ने सुविधा दिनुपर्छ।
पर्छ,
तर यसरी टिचरहरू नै जो ज्ञान दिने विज्ञान दिने व्यक्ति नै यसरी सडकमा आएर स्कुललाई ताला लगाएर आइसकेपछि यो जति शिक्षा क्षेत्रमा विडम्बना हास्यास्पद, विश्वले के भन्छ, विश्व बजारले के गरी हेर्छ, विश्वको मुलुकहरूले के के हेर्छ, राम्रो मुलुकको डेभलपमेन्ट कन्ट्रीहरूले कसरी हेर्छ, टिचरको अवस्था यो हुन्छ भने यो देशको नेता जनताको अवस्था के हुन सक्छ?
के गरेर के होला
यही टिचरले हामीले पढाएको मान्छे यो देशमा प्रधानमन्त्री भयो, यही के अरे शिक्षा मन्त्री त्यही मान्छे भए, मन्त्रीज्यूहरू नेताज्यूहरू सबै भए, अब के सिक्छ त?
भयो। शिक्षा मन्त्री त्यही भइराखेको छ होइन, त्यही भए
अब टिचरै आन्दोलनमा गर्ने, उसको विरुद्धमा लाग्ने, राज्यको विरुद्धमा लाग्यो भने कति दिन हो त?
विरुद्धमा
तर यो एकदम हास्यास्पद पर्छ। म त के भन्छु भने अहिले आन्दोलनमा रहेका शिक्षक साथीहरूलाई, म आफू पनि टिचर भएको हुनाले, शिक्षक भएको हुनाले म पनि थाहै हो, लोकसेवा पास गरेर गएको हो।
भएको नाता
म त राजीनामा दिएर सामाजिक क्षेत्रतिर लागेँ, त्यो आफ्नो ठाउँमा छ, जसले पनि गर्न पाइयो।
हजुर पाइयो।
हेर्नुहोस् साथीहरू, म के भन्छु भने यसरी सडकमा नभएर पढ्ने विद्यार्थीहरूको खेलवाड नगरिकन तपाईँको एउटा कमिटी गठन गरेर कुन कुन कसलाई बस्नुपर्छ, स्ट्रङ कमिटी, ताकि कार्यान्वयन गर्न सक्ने क्षमता भएका टिचरहरू, बौद्धिक भएका साथीहरूलाई, त्यो नाचेर होइन, गाएर एउटा उफ्रेर होइन, नाच्न त उसमा फिल्म हल हेर्न गइ भइहाल्यो नि।
क्षमता होइन होइन
भनेपछि यो एकदम उल्टो भयो के। अब यसो भन्दा मलाई त गाली गर्ला, पक्कै गाली गर्छ है, तपाईँको मिडियाले पठाउँदा मलाई गाली नगर्नु होला, म पनि टिचर हुँ। तर यसरी तपाईँ हाम्रो छोराछोरीको यो पढाइमाथि अधिकारमाथि कति दिनसम्म हामी खेलवाड गर्ने? कि त तपाईँले गरेको कि त राज्यले गरेको, यो दुईजना मान्छेले गरेको हो नि।
राज्यले गर्यो,
कि सडकमा आउने टिचरले गर्यो खेलवाड बच्चाको भविष्यमाथि, कि त सरकारले गर्यो।
गर्यो, भविष्यमा सरकारले गर्यो।
तपाईँ सरकार र तपाईँहरू नमिल्दो कुरो के हो? मिलाउनुहोस्, छुट्नु त मिलाउनुहोस् र स्कुल फर्किनुहोस्, बच्चालाई शिक्षा दिनुहोस्। तपाईँको काम भनेको शिक्षा दिने हो।
अन्तिममा जाँदा जाँदै अब जो शिक्षकहरू आन्दोलनमा आउनुभयो त्यसो केही दिनमै प्रधानमन्त्रीले भन्नुभएको थियो, वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो एसएलसीमा 50% पनि पास गर्न नसक्ने अनि सडकमा आएर गाडी जाम गरेर जात्रा देखाउने भन्नुभएको त यो के लाग्छ यहाँलाई?
उहाँको त उखटुङ्गा गर्ने नै उहाँको त ह्याबिटै हो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू स्वास्थ्य, सुन्नु न, स्वास्थ्य लाभ हो, तर उहाँहरूको आफ्नो विद्यालयको क्वालिटी क्वान्टिटी के छ?
तर हुन पनि हो नि, योभन्दा अगाडि 50% पनि भएन नि त पास त, होइन? हजुर,
एसएलसी दियो भने 1% पनि नआउने, 2% पनि मान्छे पास नहुने, स्टुडेन्ट नहुने, अनि उहाँहरू चाहिँ सडकमा हिँड्ने, आन्दोलन गर्ने, माग राख्ने।
नआउने,
उहाँलाई तलब खुवाउने काम चाहिँ के त?
के त
तलब किन खुवाए त?
काम गर्न नसक्ने,
काम गर्न नसक्ने, विद्यार्थीलाई क्वालिटी क्वान्टिटीको शिक्षा दिन नसक्ने, अनि यो आन्दोलन गर्न त मजाले आउँदो रहेछ त उहाँलाई। त्यो बच्चालाई मेरो स्कुलमा 10 जना स्टुडेन्ट छ भने 10 जना पास हुनुपर्छ भन्ने ज्ञान चाहिँ नहुने, गराउनुपर्छ भन्ने कुरो चाहिँ नराख्ने, लाजै नमानिकन क्या।
नहुने, नराख्ने,
कमसेकम 100वटा विद्यार्थी भएको ठाउँमा कमसेकम 50% त पास गराउँ नि त। 50% होइन, 2%, 3%, 5% नै पास नगर्ने, कुनै ठाउँमा 0 पनि छ है, सुनेको छ।
0% छ, निलै खाइराखेको छ पछि
अनि निलै त्यसलाई तलब किन दिने भने क्या? के को लागि तलब दिने? राम्रो पढाइदिएको भए राज्यको कोषबाट, तपाईँ हाम्रो करबाट उठेको पैसा हो नि त, उहाँ पैसा चाहिँ खाने, विद्यार्थीलाई क्वालिटी क्वान्टिटी ल्याउन नसकिने, विद्यार्थीलाई स्तरीय बनाउन नसक्ने बच्चाहरूलाई होइन, अनि पैसा चाहिँ खाने, तलब चाहिँ महिना कहिले सिद्धेल भने खाने, अनि आन्दोलनमा आउने।
उठेको पैसा हो, खाने नसक्ने, हजुर खाने
अति कति मजा छ है यो त। मलाई लाग्छ यो अचम्मको नाटक छ। यो देशको मन्त्रीले के हेर्छ? शिक्षा मन्त्रीले राजीनामै दियो, यो प्रधानमन्त्रीले के हेर्छ?
दियो,
तर प्रधानमन्त्रीको शब्द चाहिँ सही छ है, त्यो शब्द चाहिँ सही लाग्छ मलाई।
सही छ। हेर्दाखेरि सुन्दाखेरि अलिकति नमजा लागे पनि यथार्थ छ।
होइन यसो होइन, मैले आफूले स्वीकार्नुपर्छ, म पूर्व टिचर हुँ, मैले पनि भन्नुपर्छ।
हजुर,
अब मेरो स्कुलमा कमसेकम मेरो पालामा सिन्धुलीमा मतनबास भन्ने ठाउँमा 200-300 स्टुडेन्ट थियो, त्यही स्कुलमा अहिले 15 जना हुँदैन।
हजुर, त्यति बेला 15 जना हुँदैन।
अनि कमजोरी कसको? अनि 4 जना दरबन्दी निमावि प्राविमा 4 जना दरबन्दी, अनि 4 जना दरबन्दीको त कति भयो?
अनि प्राइभेटमा 120 हुनु, 120 हुनु,
30 त्यहाँ 30 चौको कति हुनु पर्यो?
120 हुनु
120 हुनु पर्यो। 15 जना स्टुडेन्टलाई हाम्रो तलबबाट उठेको, हाम्रो करबाट उठेको पैसा चाहिँ त्यहाँ नाश गरिरहेछ।
उठेको पैसा।
हरेक विद्यालयमा, कुनै विद्यालयमा तोकेको शिक्षा नियमावली अनुसार तोकेको कहीँ पनि छैन। हुन त मैले सबैभन्दा स्टुडेन्ट चाहिँ यहाँ बढी कहाँ देखेँ भने म यहाँ काठमाडौँ स्वयम्भूमा बसेको हुनाले यो गीता मातामा चाहिँ अति नअटी छ, हो त्यस्तो हुनुपर्छ। गीता मातालाई त म त प्रशंसा गर्छु, त्यहाँको हेड सर पनि चिन्छु म, सहायक सर पनि चिन्छु, तर त्यहाँको स्टुडेन्ट भन्छ नि, यहाँ त बोर्डिङै बोर्डिङ छ नि त, बोर्डिङै बोर्डिङ भएको ठाउँमा पनि त्यहाँ यो बोर्डिङमा भन्दा राम्रो पढाउँछ भनेर हो त्यसो क्वालिटी क्वान्टिटी ल्याउनु पर्यो।
हजुर, हजुर, बोर्डिङै बोर्डिङको बिचमा, हजुर,
हो त्यो टिचरलाई चाहिँ तपाईँ हामीले सर राज्यले सम्मान गर्नु पर्यो, तकमा लाउनु पर्यो उहाँहरूले। अनि 15 जना पढाउनेले तकमा दिएर हुन्छ त?
अनि
यो देश अचम्मको देश, यो पार्टी सिस्टम नै, देशभन्दै पार्टी ठुलो, दल ठुलो भनेर हिँड्नेहरूको कमजोरीपनाले गर्दा लाग्छ मलाई अब उँभो लाग्दैन।
पार्टी ठुलो हुन्छ। सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।